नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। तपाईहरूलाई नेपाली फिल्मसँग नजिक बनाउनका लागि नै नेपाल ताजाको सुरुवात भएको हो। हाम्रो हरदम यही प्रयास रहनेछ कि तपाईहरूलाई नेपाली फिल्मका हरेक गतिविधिको बारेमा जानकारी गराउँ र तपाईहरूलाई नेपाली फिल्मसँग सधैँ नजिक बनाएर राखिरहँ। हाम्रो यो प्रयास सधैँ जारी रहनेछ। नेपाल ताजामा तपाईहरूले बेला बखतमा फिल्मभन्दा बाहिरको विषयमा पनि जानकारी प्राप्त गर्दै आइरहनु भएको छ र यो प्रयास पनि हाम्रो जारी नै रहनेछ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि जनाउनुहोला र भोलिका दिनमा कस्ता विषयमा भिडियो बनाउँदा उपयुक्त हुन्छ त्यसबारेमा पनि तपाईहरूले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र यदि तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू साँच्चीकै राम्रो लागिरहेको छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा कसको बारेमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरूले शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ र शीर्षक पढेरै तपाईहरू भिडियो हेर्न निकै उत्सुक हुनुहुन्छ होला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मका दुई हटकेक अभिनेता प्रदीप खड्का र पल शाहको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालको वर्तमान समयका सबैभन्दा महँगा र डिमान्डेड अभिनेता मानिने प्रदीप खड्का र पल शाहको मित्रता र उनीहरू एउटै फिल्ममा आउने सम्भावना कति छ भन्ने बारेमा आज हामी नेपाल ताजाको यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरू प्रदीप खड्का र पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पछिल्लो पुस्तामा सर्वाधिक रुचाइएका अभिनेता हुन् प्रदीप खड्का र पल शाह। प्रेम गीतबाट स्टार अभिनेताको ट्याग पाएका प्रदीप र नाइ नभन्नु ल 4बाट स्टार अभिनेताको पंक्तिमा आफूलाई उभ्याएका पलबीच निकै राम्रो सम्बन्ध छ। उनीहरू बेला बखतमा आफ्नो गहिरो मित्रता प्रस्तुत गरिरहेका हुन्छन्। तर केही वर्ष अगाडिसम्म यी दुई अभिनेताबीच राम्रो सम्बन्ध नभएको गाईगुई चर्चा चलिरहेको हुन्थ्यो। अभिनेता प्रदीप खड्का र पल शाहले अहिलेसम्म न फिल्म न त म्युजिक भिडियोमा नै सँगै काम गरेका छन्, तर उनीहरूलाई एउटै फिल्ममा हेर्नका लागि दर्शकहरू निकै आतुर छन्। अभिनेता द्वय प्रदीप खड्का र पल शाहको गएको 2 वर्ष अगाडि एउटा अवार्ड कार्यक्रममा पहिलो पटक भेट भएको थियो। उक्त अवार्ड कार्यक्रममा अभिनेता प्रदीप खड्काले पल शाहलाई अङ्कमाल गर्दै शत्रु गतेको सक्सेसको बधाई दिएका थिए। त्यति बेला अभिनेता पल शाहको फिल्म शत्रु गतेले बक्स अफिसमा राम्रो कमाई गरिरहेको थियो। त्यस्तै त्यही समयमा अभिनेता प्रदीप खड्काको फिल्म लिलीबिली प्रदर्शनको सङ्घारमा थियो र अभिनेता पल शाहले पनि प्रदीप खड्कालाई लिलीबिलीको लागि शुभकामना दिएका थिए र मिडियामा आफूहरूको मित्रता प्रस्तुत गरेका थिए। एक अन्तर्वार्ताको क्रममा अभिनेता द्वय प्रदीप खड्का र पल शाहले कुनै नयाँ प्रोजेक्टमा टिमअप हुन सक्ने सम्भावनातर्फ इसारा गरेका थिए। अभिनेता पल शाहले एक युट्युब अन्तर्वार्तामा भनेका थिए, हामीबीच कहिले झगडा परेको थिएन, हामी मिल्ने साथी हौँ, कहिलेकाहीँ फोनमा कुरा पनि हुन्छ, राम्रो स्क्रिप्ट भेटे प्रदीपसँग काम गर्न म इच्छुक छु। त्यस्तै अभिनेता प्रदीप खड्काले पनि पलसँग काम गर्ने सम्भावनाको ढोका सधैँ खुल्ला रहेको बताएका थिए। अभिनेता प्रदीप खड्काले आफू पल शाहको फ्यान रहेको पनि उक्त अन्तर्वार्तामा बताएका थिए। अभिनेता प्रदीप खड्काले भनेका थिए, म पल शाहको फ्यान हुँ, फिल्ममा आउनुभन्दा अगाडिदेखि नै म उहाँको भिडियोहरू खुब हेर्थेँ, उहाँकै कारण मलाई भिडियो खेल्ने सोख पलाएको थियो, केही भिडियोमा अभिनय पनि गरेँ तर चलेनन् अनि बिस्तारै फिल्मतिर छिरेँ। अभिनेता पल शाहले प्रदीप खड्का, अनमोल केसी, सलिनमान बनिया जस्ता अझै 10-15 जना स्टार नेपाली फिल्म इन्डस्ट्रीका लागि आवश्यक रहेको पनि बताएका थिए। अभिनेता पल शाहको कुरामा प्रदीपले पनि मुन्टो हल्लाएका थिए। अभिनेता प्रदीप खड्काले बलिउडको उदाहरण दिँदै भनेका थिए, बलिउडमा शाहरुख खान, सलमान खान र आमिर खानको मित्रता हेर्नुहोस् त कति राम्रो छ। उनीहरू एकअर्काको फिल्म रिलिज हुँदा होस् वा गाह्रो साह्रो पर्दा मित्रता निभाउन कहिल्यै पछाडि पर्दैनन्। हामीले पनि त्यो परम्परा बसाउन आवश्यक छ। अभिनेता पल शाहले सुनाएको एउटा आइडियामा प्रदीपले काम गर्ने इच्छा रहेको पनि बताएका थिए। आखिर के हो त्यो आइडिया? अभिनेता पल शाहले भनेका थिए, जसरी हाँस्य कलाकारहरूलाई लिएर दीपक राज गिरी दाईले छक्का पन्जा जस्तो सुपरहिट फिल्म बनाउनु भयो, त्यसरी नै म वा प्रदीप, प्रदीप वा अनमोल, म वा अनमोल, सलिन वा प्रदीप मिलेर काम गर्यो भने नेपाली फिल्मलाई धेरै राम्रो हुन्छ। अभिनेता पल शाहले अगाडि थप्दै भनेका थिए, अहिले कलाकारहरूको कारण 3 दिनसम्म फिल्मको इनिसियल व्यापार राम्रो हुन्छ।
यदि यसो भयो भने एक हप्ता नै इनिसियल व्यापार राम्रो हुन्छ कि? यो हामीलाई भन्दा पनि नेपाली फिल्म क्षेत्रलाई ठुलो फाइदा पुग्छ। यही विषयमा मैले प्रदीपसँग हामी मिलेर सँगै काम गर्दा के हुन्छ भनेर आइडिया सेयर गरेको थिएँ। अभिनेता पल शाहको कुरामा अभिनेता प्रदीप खड्का सकारात्मक देखिएका छन्। अभिनेता प्रदीप खड्का भन्छन्, नेपालमा हरेक महिना एउटा सुपर डुपर हिट फिल्मको खाँचो छ। साउथतिर यो प्याटर्न देखिन्छ। रजनीकान्तको फिल्म आउँदा त्यो माथि अरू फिल्म नै छैन जस्तो लाग्छ। महेश बाबु, अल्लु अर्जुनको फिल्म आउँदा पनि त्यस्तै हुन्छ। त्यहाँ सबैबाट सपोर्ट मिल्छ। हामीमा चाहिँ त्यो संस्कार बस्न सकेको छैन। पलले भनेको जस्तो कुरा अब हामी आफैबाट सुरु गर्नुपर्छ। अभिनेता प्रदीप खड्का र पल शाहले हरेक कलाकारको फिल्म रिलिज हुँदा अर्को कलाकारले साथ र सहयोग गर्नुपर्ने विचार व्यक्त गरेका थिए। यो विषयमा पल र प्रदीपको एउटै भनाइ छ, हामी आफूभन्दा पनि अहिले नेपाली फिल्मलाई माथि उठाउन आवश्यक छ। दर्शकलाई नेपाली फिल्म हेर्ने बानी बसाल्नुपर्छ, त्यो हामीले नै गर्न सक्छौँ। यो अन्तर्वार्तामा अभिनेता पल शाहले आफूसँगै प्रदीप, अनमोल केसी, सलिलमान बनिया जस्ता 10-15 जना स्टार नेपाली फिल्मका लागि आवश्यक रहेको बताएपछि सामाजिक सञ्जालमा उनको निकै मजाक उडाइएको थियो। अभिनेता पल शाहले आफूले आफूलाई स्टार भनेको भन्दै सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी हुँदा अभिनेता प्रदीप खड्का भने मौन थिए। यो विषयमा कुनै पनि प्रतिक्रिया नदिँदा अभिनेता पल शाह अभिनेता प्रदीप खड्कासँग रुष्ट रहेको खबर पनि बाहिर आएको थियो। यसको असर 2 वर्ष अगाडि राजधानीमा भएको सूर्य अवार्डको मनोनयन सार्वजनिक कार्यक्रममा पल र प्रदीपको मित्रतामा देखिएको थियो। उक्त कार्यक्रममा प्रदीपभन्दा पल निकै ढिलो पुगेका थिए। मनोनयन पत्र वितरण समारोहमा प्रवेश गरेसँगै पलले चिनेका अधिकांश चलचित्रकर्मीसँग हात मिलाएर अङ्कमाल गरे, तर प्रदीप छुटे। यस्तैमा रङ्गपत्रकार दिनेश सिटोलाले पललाई प्रदीपसँग फोटो खिचाउन आग्रह गरे। दुईबीच केही काने खुसी भयो। स्पष्ट नसुनिए पनि अन्तर्वार्ता चाहिँ सँगै नदिने शर्तमा फोटो खिच्न राजी भएको पलको हाउभाउले बोलिरहेको थियो। प्रदीप नजिकै रहेका एक चलचित्रकर्मीसँग कफीको चुस्कीसँगै गफमा व्यस्त थिए। पत्रकार दिनेश सिटोलाले प्रदीपलाई पनि पलसँग फोटो खिच्न आग्रह गरे। उनले उक्त प्रस्ताव सहजै स्वीकार गरे र मिडियाको क्यामेरा अगाडि उभिए। पलले प्रदीपको बायाँ छेउ च्यापे। रोचक कुरा त तब भयो जब यी दुईले हात मिलाए तर अङ्कमाल गरेनन्। करिब 1 मिनेट दर्जनौं क्यामेराका अगाडि एउटै पोजमा तस्बिर खिचाएपछि दुवै एक शब्द नबोली आफ्नो सुरमा लागेका थिए। उनीहरूको उक्त कार्यक्रममा राम्रोसँग बोलचाल नभएपछि उक्त अन्तर्वार्ताले उनीहरूको सम्बन्धमा दरार उत्पन्न गरेको बजारमा चर्चा भएको थियो। त्यसको केही समयपछि अभिनेता पल शाहले आफू अनमोल र प्रदीपसँग काम गर्न इच्छुक रहेको बताएका थिए। नेपाली फिल्म इन्डस्ट्रीलाई गर्व गर्न लायकको स्थानमा पुर्याउन अहिले दर्शकले रुचाएका कलाकारबीच सहकार्य आवश्यक रहेको अभिनेता पल शाहले बताएका थिए। अभिनेता अनमोल केसी, प्रदीप खड्का र आफू एउटै फिल्ममा हुने सम्भावना असम्भव नरहेको उनको भनाइ थियो। अभिनेता पल शाहले भनेका थिए, अनमोल र प्रदीपसँग म आँखा चिम्लिएर काम गर्न तयार छु। मलाई विश्वास छ हामी बीच चाँडै टिमअप हुनेछ। गत वर्ष अभिनेता अनमोल केसी, प्रदीप खड्का र पल शाह एउटै फिल्ममा काम गर्न लागेको चर्चा पनि चलेको थियो। एक निर्माताले फिल्म हामी तीन भाइको सिक्वेलमा अनमोल, प्रदीप र पललाई लिएर काम गर्न लागेको खबर बाहिर आएको थियो। 14 वर्ष अगाडि निर्माण भएको फिल्म हामी तीन भाइका निर्माता रमेश त्वायानले आफू हामी तीन भाइको सिक्वेल बनाउन लागेको र अभिनेता अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई फिल्म अफर गरेको जानकारी दिएका थिए, तर कागजी सम्झौता भने नभएको उनको भनाइ थियो। तर अहिलेसम्म यो फिल्म निर्माण हुन सकेको छैन र अभिनेता अनमोल केसी, प्रदीप खड्का र पल शाहले फिल्म साइन गरेका पनि छैनन्। अब हामी तपाईहरूलाई अभिनेता पल शाह र प्रदीप खड्काले फिल्ममा सँगै काम नगरे पनि एक म्युजिक भिडियोमा पहिलो पटक सँगै काम गरेको विषयमा जानकारी दिन गइरहेका छौँ। अहिले देश गएको 3 हप्ताका लागि लकडाउनमा छ। यो अवधि तत्कालै हट्ने सम्भावना देखिएको छैन। विश्वभर फैलिएको कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि सरकारले लकडाउन घोषणा गरेसँगै मानिसहरूको जनजीवनसँगै हरेक क्षेत्र प्रभावित भएका छन्। नेपालमा यो भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै जान थालेपछि मानिसमा मनोवैज्ञानिक त्रास उत्पन्न हुन थालेको छ। यो विषम परिस्थितिमा नआत्तिन र धैर्यताका साथ कोरोना विरुद्ध सबै मिलेर लड्न अहिलेका हटकेक अभिनेता प्रदीप खड्का र पल शाहले आग्रह गरेका छन्। बिहिबार युट्युबमा सार्वजनिक भएको सत्यराज आचार्य, स्वरूपराज आचार्य, प्रविशा अधिकारी र प्रताप दासको स्वरमा रहेको सुनौलो बिहान फर्किनेछ बोलको गीतमा अभिनय गर्दै प्रदीप र पलले यो अपिल गरेका हुन्। सन्देशमूलक गीतमा प्रदीप र पलसँगै प्रेमगीत 3 की अभिनेत्री क्रिस्टिना गुरुङ र निर्माता सन्तोष सेन पनि फिचर छन्। गीतका गायक गायिकाहरू पनि प्रस्तुत रहेको गीतमा इलिस कार्की र प्रमोद निर्माणको सङ्गीत रहेको छ भने अशोक शेरचनले शब्द सिर्जना गरेका हुन्। रूपेश थापाको सम्पादन र रहेको गीतको भिडियोलाई रूपेश थापा, विजय भण्डारी र दिपेश उपाध्यायले खिचेका हुन्। जोनी जेन्टलम्यान फेम निर्देशक नितेश चन्दले निर्देशन गरेको यो गीतको भिडियोमा अभिनय गर्न प्रदीप र पलले पारिश्रमिक नलिएको जानकारी प्राप्त छ। अभिनेता प्रदीप खड्काले पहिलो पटक म्युजिक भिडियोमा अभिनय गरेका हुन्। सुनौलो बिहानी फर्किनेछ गीत मार्फत अझै केही समय नआत्तिन आग्रह गरिएको छ। सबै मिलेर र डटेर खटे सुनौलो बिहानी फर्किने सन्देश गीतले दिन्छ। यो विषम परिस्थितिमा नेपाली जनतालाई नआत्तिन र धैर्यताका साथ कोरोना विरुद्ध सबै मिलेर लड्न आग्रह गरेका अभिनेता प्रदीप खड्का र पल शाहको अहिले फिल्म वृत्तमा निकै प्रशंसा भइरहेको छ। यो अवस्थामा युवा पुस्ताका ढुकढुकी मानिने प्रदीप खड्का र पल शाह एकसाथ आउनुलाई सकारात्मक रूपमा लिइएको छ।